ताली सबैजना ताली, ल ताली।
यता पनि ताली हो, यता पनि ताली। यता नि हो कि?
ताली, ल क्ल्याप क्ल्याप क्ल्याप।
उता खिच्नु है, उता खिच्नु है। कार्यक्रम बाँकी छ दादा, एकछिन खिच्नु। किन?
ल ठिक छ, ठिक छ।
बाँकी छ।
सम्पूर्ण आमा, बुबा, दाजु, भाइ, दिदी, बहिनी र मैले बोल्नलाई छुटाएका सम्पूर्णमा मेरो नमस्कार, हार्दिक नमस्कार। आजको महान पर्वलाई सफल पार्नुभएका सबैलाई यो योग ध्यान केन्द्रको उपाध्यक्ष म सहनशीला थापा यस समिति र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
कार्यसमितिका सम्पूर्ण आइदिनुहोस् पहिला।
कार्यक्रमका भैरव योग केन्द्रका परिवार सबैमा बधाई, स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। विशेष गरेर लामो समयदेखि यो कोटस्य भैरव योग ध्यान केन्द्रका साथीहरूले अघि नै भनिसक्नुभयो, अध्यक्षज्यूले, गुरुले विभिन्न समस्या हुँदाखेरि पनि यो योग अभ्यासलाई उहाँहरूले आफ्नो भित्र मनबाट चिनेर विषम परिस्थितिमा पनि योग गर्दै आउनु भइरहेको अवस्थामा उहाँहरूकै मतबाट जनप्रतिनिधि सुन्नु भएपछि उहाँहरूको भावना अनुसार मैले उहाँहरूको भावनालाई र हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाज र हामी हाम्रो देश नेपाल योग र धार्मिक देश भनेर चिनिने भएको हुनाले उहाँहरूको सम्मान स्वरूप भावना अनुसार यो योग ध्यान केन्द्र आज समुद्घाटन भइरहँदा विश्वभरिका योगाभ्यास गर्ने आम समुदाय र हामी योगमा विश्वास गर्ने हामी आज खुसी भएका छौँ। र यो पावन उपलक्ष्यमा यो नागार्जुन नगरपालिकाले बाट सम्पूर्ण देश र तपाईँको विभिन्न पालिका, गाउँपालिका, नगरपालिका, प्रदेश र केन्द्रले अब यो नागार्जुन नगरपालिकाबाट एउटा योगको नमुना, रोल मोडलको रूपमा यस्ता योग साधक साधिकाप्रति र योग अभ्यासको लागि हाम्रो सम्पत्ति हो, त्यसलाई संस्थागत रूपमा यसको विकास र यसलाई जोगाउन गर्नको लागि, हाम्रो परम्परालाई यसलाई जोगाइराख्नको लागि यस्ता कार्यको सुरुवात सबै यहाँ पाल्नुभएका आम समुदायहरूले आफ्नो नगरपालिका, आफ्नो वडा र आफ्नो स्थानबाट संस्थागत रूपमा जनप्रतिनिधिहरूलाई एउटा प्रेसरको रूपमा यो योगाभ्यास हामीलाई आवश्यकता छ। हामी नागरिक हौँ, हाम्रो कर राज्यमा छ, हामीलाई यो आवश्यकता छ भन्ने संस्थागत रूपमा यो योगा ध्यान केन्द्रहरूको एउटा अम्ब्रेला, एउटा युनाइटेड संस्था होला। त्यसबाट सबै ठाउँमा यो कार्यको नमुना र कार्य बढाउन हुनको लागि उदाहरणको रूपमा, रोल मोडलको रूपमा नागार्जुन नगरपालिकालाई देखाएर त्यस्ता कार्य गर्नलाई प्रेरित गर्नुहोस् भन्ने यहाँहरूलाई म आग्रह गर्दछु। र विशेष गरेर यो योगा जसले यसको महत्त्व थाहा छ, यसबाट प्राप्त हुने जुन हामीलाई लागेको रोग यो सरल तरिकाबाट अहिले गुरुहरूले हाम्रो जीवनमा हामी सधैँ चाहिँ तपाईँको चाहिँ कुदिरहेका हुन्छौँ, सधैँ तपाईँको चिन्तामा हुन्छौँ, हामी डिप्रेसनमा हुन्छौँ। तर केही समय मात्रैको योग अभ्यास गर्न सक्यौँ भने हाम्रो शरीरमा सकारात्मक सोच र हाम्रो मेन्टली जो फिजिकली र हाम्रो शारीरिक तन्दुरुस्ती भएर अहिले हामी कहाँ ठुला ठुला रोगहरू चाहिँ लागिरहेको छ। त्यो रोगहरूले हामीलाई कहाँ पुर्याइरहेको छ, कति महँगो छ तपाईँको यो उपचार प्रविधिहरू र उपचार गर्न नसकेको हुँदा अस्ति भर्खरै यही बिरामीको कारणले र आर्थिक कारणले रामकोटमा एउटै परिवारमा सामूहिक रूपमा ठुलो तपाईँको चाहिँ के अरे उहाँहरूले चाहिँ नि 5जनाले चाहिँ नि विष सेवन गर्नुभयो। यदि योगा अभ्यास उहाँहरूले गर्नुभएको भए उहाँहरूमा त्यो मानसिकता, जो डिप्रेसन थियो त्यो दूर हुन्थ्यो र उहाँमा आत्मबल बढ्थ्यो र त्यो दुर्घटना हुने थिएन। र आज हामी सबै चिन्तित छौँ त्यो घटनाले र त्यसलाई हामीले उपचार गर्ने लाग्ने खर्च र उहाँहरूलाई परेका समस्या रोजगारीका कुराहरू नागार्जुन नगरपालिकाले उहाँहरूलाई सेवा र सहयोग गर्ने प्रतिबद्धता हामीले व्यक्त गरिसकेका छौँ। र मैले विशेष भन्न खोजेको यो योगा आश्रमहरू अहिले मैले धेरै ठाउँमा जान्छु, उहाँहरूले आकाश, खुला आकाश मुनि कहिले बसन्तपुर, कहिले पशुपति, कहिले इचङ्गु, कहिले बागेश्वर, कहिले चन्द्रागिरी, कहिले के अरे गङ्गपुर, कहिले मालेबटार गरिरहेको देखेको छु। त हामी जनप्रतिनिधिको काम के हो भन्ने कुरा पहिला आफ्नो ठाउँको जनप्रतिनिधिले उसमा यो योगा चिजमा उसले जनतालाई सेवा र जनताका आवश्यक पूर्वाधारका र जनताप्रति उत्तरदायित्व भएर कार्य गर्न चाहिँ सक्दछ र त्यो सही जनप्रतिनिधि हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अहिले हामी जनप्रतिनिधिको रूपमा हामीले नै चुन्दा गर्दाखेरि हामीले आवेशमा, भावमा र हाम्रो क्षमतामा र हामीले अलिकति पनि राष्ट्र र हाम्रो भावी सन्तान र समाजप्रति उत्तरदायित्व र सोच विचार नगरिकन तपाईँको यो मत ब्यालेट जो आत्मादान, आत्मादानबाट मतदान त्यो गर्न गइरहेका छौँ। धेरैचोटि हामी गरिसकेका छौँ, तर त्यसबाट सिर्जना भएका समस्या आएका कुराले हामीलाई कति चाहिँ समस्या भएको छ, त्यसको सोच विचार अब यहाँहरू न्यायाधीश हुनुहुन्छ, यहाँहरूले अवश्य सोच विचार गरेर देश, राष्ट्र, जनता प्रति उत्तरदायित्व हुने एउटा असल जनप्रतिनिधि छान्नको लागि तपाईँहरूको घर घरमा अब जेठको 30 गते चाहिँ नि विभिन्न रङ ओढेर चाहिँ नि जनप्रतिनिधि दलहरू आउँदैछन्, त्यसलाई हाँसी हाँसी योग गर्ने यहाँहरूले उहाँहरूलाई सही ठाउँमा कसलाई सरकार हामीले 5 वर्षको लागि चुन्यौँ। हामीले के आशा गर्यौँ? एउटा नागरिकको हिसाबले सोच्नु पर्दा हामीले तिरेको कर त्यसलाई संस्थागत रूपमा विकास निर्माणमा, शिक्षामा, स्वास्थ्यमा, वातावरण प्रदूषणमा, फोहोर मैला र पर्यटक र युथहरू जो चाहिँ अहिले ठुलो हाम्रो युवा पिँढीहरू बेरोजगारको लागि गल्फ कन्ट्री र विदेश पलायन हुँदैछ, त्यसलाई रोजगारीदेखि सबै कार्य देशमै गर्नको लागि एउटा नेतृत्व दिएर हामीले चुनेर पठाएका थियौँ। तर त्यसको विडम्बना आफ्नो व्यक्तिगत स्वार्थ, कुर्सीको लडाइँ र तपाईँको आर्थिक र आफ्ना नातागोताको लागि गरेर आज तपाईँको पार्टी फुट्यो नेकपा, फेरि एमाले फुट्यो। अब अहिले आएर फेरि जनताका भोट लिन आउन खोजिरहेका छन्। अहिले संसद डेडलक छ। अस्ति भन्दै थिए यो एमसिसी राष्ट्रघात भनेर भन्नु भएको सुनि मैले केही मित्र पार्टीका साथीहरूले। त्यो सबै दलले समयमा उहाँहरूले आफैले सही गरेर आफ्नो पालामा तपाईँको अगाडि बढाउनु भयो। तर अरू कुनै विधेयक पास गर्न नदिने त्यो काङ्ग्रेसले जम्मा 22 सिट जितेको थियो। टेबल त्यो अस्ति हाउसमा टेबल गर्दाखेरि अरू दलका सबै साथीहरू निदाएर ताली लाउनु भएछ, पास भयो संसदबाट, अरू बिलहरू केही पनि पास गर्न दिएको छैन। अब फेरि तपाईँको जनतामा आएर पर्सि यो त हामीले पास गरेका होइन, हामी त निदाइ छौँ, यो झुल्का हामी पछि चाहिँ यसलाई फेरि उ गर्दैन। यस्ता गैर जिम्मेवारी कुराहरू अब नेताहरूले गर्नुहुन्न। नेताहरूलाई जनताले कतिसम्म सबक सिकाउँदो रहेछन् भन्ने कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खर मित्र राष्ट्र भारतमा चुनाव भयो, पन्जाबमा आम आदमी पार्टीको एउटा मोबाइल बनाउने साधारण मान्छेले त्यहाँको मुख्यमन्त्रीलाई हटायो र त्यो सानो एउटा दलले अहिले पन्जाबमा सरकार बनाउँदैछ। किन भन्नु होला भने नागरिकमा अब जनचेतना र सचेत नागरिकहरूले सबै कुरा बुझिसक्नु भएको छ। अब जनताले त्यही अनुसार आगामी निर्वाचनमा त्यसको परिणाम दिनुहुनेछ। त्यो कसले पाउँछ त्यो कुरा मलाई पनि थाहा छैन, भोलि मैले पनि पाउन सक्छु। मैले पाएँ भने सहर्ष स्वीकारेर फेरि जनताप्रति उत्तरदायित्व भएर राष्ट्र र जनताप्रति र मेरो निर्वाचन क्षेत्र र मेरो नगरपालिकाबाट म काम गर्नेछु। र म विशेष भन्न खोजेको कुरा के हो भन्नुहोला भने हामीले अब हाम्रो धर्म संस्कृति, हाम्रो सामाजिक जुन हिजोको चाहिँ हाम्रो के अरे हाम्रो संस्कार छ, त्यो अब वेस्टर्न समाजतिर कता कता चाहिँ नि गइरहेको छ। त्यसलाई अब हामीले फेरि पुरानो र हाम्रो जुन भूगोल, हाम्रो राष्ट्र, हाम्रो राज्यले जुन हिजो हामीले चलेर आएको फेरि यही परम्परा योगाभ्यासलाई अहिले सबैतिर चाहिँ नि यसले चाहिँ नि यसको व्यापकता र यसको यथार्थतापट्टि योगाहरूप्रति सबै आम जनसमुदाय आकर्षित हुनुभएको छ। अझै यसलाई अगाडि बढाउनु पर्दछ। त्यसको लागि नागार्जुन नगरपालिकाले यो एउटा सानो उदाहरणको रूपमा यो वडा नम्बर 6 मा सम्पूर्ण योग गर्दाखेरि चाहिने कति पिस चाहिन्छ, कति यो तपाईँको पिस अफ माइन्ड, यो तपाईँको दिमागलाई को राख्नको लागि चाहिने सबै चाहिने चिज चाहिने हामीले यहाँ राखेका छौँ। र आगामी दिनमा मैले दसैँ वडामा यो हालेर वडा नम्बर 10 र बिचको वडा नम्बर 1 मा यसका पूर्वाधारका प्रक्रियाहरू अगाडि बढिसकेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र यहाँहरूका समस्याहरू सिर्जना र यहाँहरूलाई परेको कार्य गर्नको लागि मैले नागार्जुन नगरपालिकामा यो कहीँ पनि नेपालभरिका खान नपाउने असहाय कोहीको अभिभावक हुनुहुन्न, उहाँहरूका कोही बच्चाहरू, कोही उहाँहरू व्यक्तिहरू हुनुहुन्छ, अलिकति अपाङ्ग, अलिकति अशक्त हुनुहुन्छ, उहाँहरूलाई पनि मैले नागार्जुन नगरपालिकाको वडा नम्बर 1 मा 350 जना चाहिँ अहिले मैले चाहिँ बिहान बेलुका दिउँसो 4 टाइम चाहिँ खुवाएर डाक्टर सहित त्यहाँ राखेको छु। र अहिले देशकै एउटा नमुना वृद्धाश्रम पनि 16 करोड बराबरको व्हाइट गुम्बा निर्मित केन्द्रको प्रक्रियामा अगाडि बढाइसकेका छु। त्यस्ता अशक्त असहाय व्यक्तिहरू कोही छ भने यहाँले मलाई सिधा चाहिँ सम्पर्क गरेर राख्नुहोस्, म भोलि नै तपाईँको चाहिँ त्यहाँ राखिदिन्छु। यो अब जनताले आफ्नो सरकार र यो लोकतन्त्र, प्रजातन्त्र र तपाईँको गणतन्त्रसम्म आउँदाखेरि अब ती आवश्यकता परिपूर्ति गर्न नसक्ने जनप्रतिनिधिको काम छैन। सोही अनुसार चाहिँ मैले कार्य गरेर अगाडि एउटा बढाएको छु र यहाँहरूले पनि त्यो आवश्यक पर्यो भने मलाई चाहिँ यहाँहरूले अनुरोध गर्नुहोस्, म त्यसको व्यवस्थापन गर्दछु। र आगामी दिनमा सम्पूर्ण राजनीतिक दल, समाजका विशिष्ट व्यक्तित्वहरू, इन्जिनियर, डाक्टर, वकिल, तपाईँको पाइलट र समाजका प्रबुद्ध वर्ग, बौद्धिक समुदाय सबै र महिला दिदीबहिनी युथहरूसँग सबै मिलेर उहाँहरूको सुझाव सल्लाह र उहाँहरूसँग सहकार्य गरेर सिङ्गो नागार्जुन नगरपालिकालाई सबभन्दा राम्रो बनाउने प्रतिबद्धताका साथ यहाँहरूको सहयोग र सद्भावको जसरी अहिले मलाई सहयोग गरिरहनु भएको छ, आगामी दिनमा पनि त्यही प्राप्त गर्न चाहन्छु। यति भन्दै आज यो योगाभ्यासको, यो योगाको जुन चाहिँ तपाईँको समुद्घाटनमा हामी सबै खुसी हौँ, सबै हेल्दी हौँ, सबै तपाईँको चाहिँ हामी हाम्रो चाहिँ आर्थिकदेखि लिएर हाम्रो परिवारदेखि लिएर खुसी भएर समाजमा के गर्न सकौँ भन्ने भावनाका साथ यहाँहरूलाई पुनः धन्यवाद बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।